प्रस्तुत छ 2078 साल माघ महिनाको 26 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुर समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैलाई राम्रो होस्। स्वस्थानी पर्व चलिरहेको छ। श्री स्वस्थानी व्रतकथा श्रवणले सबैलाई राम्रो होस्, राधा माधव भगवानको कृपा रहोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने आज हुन सक्ने विभिन्न सम्भावित समस्याहरूबाट बच्न सकिन्छ, अमङ्गल नाश हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गर्न पनि सक्नुहुनेछ। विक्रमसम्म 2078 साल माघ महिनाको 26 गते बुधबारको राशिफल हो यो। तदनुसार ईस्वी सन् 2022 फेब्रुअरी महिनाको 9 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चन्द्रमान अनुसार माघ शुक्ल पक्ष थिलाथवा अष्टमी तिथि आज बिहानको 10:15 सम्म, त्यस पछाडि नवमी कृतिका नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 1:52 सम्म, त्यस पछाडि रोहिणी ब्रह्मयोग आज रात्रिको 7:40 सम्म, त्यस पछाडि ऐन्द्रयोग रहनेछ। भवकरण आज बिहानको 10:15 सम्म, त्यस पछाडि बालव। वृष राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा सिद्धियोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सुद उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:48 सूर्यास्त बेलुकाको 5:49 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज बुधाष्टमी व्रत रहेको छ, गोरखकाली पूजा रहेको छ, भीष्माष्टमी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:19 अपराह्नको 1:42 सम्म काल नैऋत्य दिशामा रहनेछ। घण्टा बिहानको 8:11 बिहानको 9:34 सम्म, कालबेला बिहानको 9:34 बिहानको 10:56 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि तिल अथवा केही गुलिया चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:48 बिहानको 8:11 सम्म, शुभ बेला बिहानको 10:56 मध्याह्नको 12:19 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृष राशिमा चन्द्रमा साथमा राहु रहनेछ। ग्रहण योग बनिरहेको अवस्था हो। चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौं भावमा धनु राशिमा शुक्र मंगल र बुध, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि र सूर्य, चन्द्रमादेखि दशौं भावमा कुम्भ राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था छ। द्वितीय स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले भौतिक सम्पत्तिको जोहो गर्न सक्ने दिन देखिएको छ। विभिन्न सरसामग्री आदि किनमेल गर्ने सोच विचार तपाईहरूलाई आउने दिन हो। तपाईहरूको बोलीको कदर हुने दिन देखिएको छ। महत्त्वपूर्ण स्थानमा तपाईहरूको बोली बिक्ने दिन पनि देखिएको हो। आज परिवारमा खुसी मिल्ने दिन तपाईहरूका लागि देखिन्छ। कर कुटुम्ब आदिले तपाईहरूलाई साथ सहयोग दिने दिन देखिएको हो भने तपाईहरूको स्वास्थ्यमा केही खराबीपन थियो भने यसमा पनि केही सुधार आउँछ भन्ने दिन देखिएको छ। दिदी बहिनी आदिका कुनै पनि काममा दाजुभाइ आदिले सहगाउनु पर्ने दिन देखिएको छ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईहरूले लाभ लिने समय देखिएको हो। तपाईहरूले आफ्नो व्यवहारप्रति अलि सजग भएर अघि बढेको राम्रो हुनेछ। विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको आकर्षण बन्ने समय देखिएको हो। आज तपाईहरूले चाहिँ कतै नयाँ काम गर्ने सोच विचारहरू राख्दाखेरि राम्रो हुनेछ। खानपानमा ध्यान दिए धेरै उत्तम हुन्छ। आज हुन त खानपानको समय पनि केही परिवर्तन हुने दिन देखिएको छ। तपाईहरूले हिसाब किताबमा मन नजानाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने समय पनि देखिएको छ। धेरै ठुल्ठुला आर्थिक कारोबार गर्दा चाहिँ अलि होस पुर्याउनुहोला। आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि र वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्नेहरूका लागि राम्रो समय मान्न सकिन्छ। सेतो रङको अधिक प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिन्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूका विभिन्न अशुभतामा कमी हुनेछ। आज दक्षिण दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्न सक्नुहुनेछ। कुनै पनि नयाँ कामको थालनी गर्नु पर्यो भने दक्षिण दिशालाई दाहिने बनाएर पूर्व दिशालाई अगाडि बनाएर कामको सुरुवात गर्नुहोला। यसो गरे तपाईहरूलाई प्रशस्त राम्रो हुन्छ, लाभ मिल्छ। आज तपाईहरूले कतै आफ्नो प्रस्तुतिहरू पस्किँदै हुनुहुन्छ भने पूर्व तयारीका साथमा अघि बढेको धेरै राम्रो हुनेछ। आज तपाईहरूबाट अलि दोस्रो व्यक्तिहरू प्रभावित बन्छन् भन्ने दिन पनि देखिएको हो। विद्यार्थीवर्ग आदिका लागि राम्रो समय हो। तपाईहरूका आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले आज अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने व्यस्त रहनुपर्ने समय पनि देखियो। तपाईहरूले धार्मिक क्षेत्रमा सक्रियता बढाउनुपर्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। दम्पति बीचको सम्बन्धमा पनि सुधार आउने देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईका महत्वाकांक्षा इच्छाहरू पूरा हुने दिन देखिएको हो। तपाईहरूलाई साथी भाइ, इष्ट मित्र आदिबाट पनि केही हदसम्म साथ र सहयोग मिल्छ। आज तपाईहरूबाट टाढिएका मित्रहरू पनि नजिक हुन्छन् भन्ने समय देखिएको छ। आज तपाईको खराब र दिक्क लाग्दो समयको चाहिँ केही न केही हिसाबले अन्त्य भएको महसुस तपाईहरूलाई हुनेछ। आज तपाईहरूले साथीभाइ आदिसँग हाँस खेल गर्न सक्नुहुनेछ। मनोरञ्जनमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूको मन साथीभाइ आदिका कुनै पनि काम धन्दातर्फ केन्द्रित हुने दिन पनि देखिएको छ। धेरै समय पछाडि आज साँझको समयमा अलि तपाईहरूले घर परिवारमा पनि रमझम गर्ने विचार गर्नुहुनेछ। केही धनको जोहो गर्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूले आफ्नो पेसा र व्यवसाय आदिमा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। दैनिक बन्द व्यापार आदिबाट तपाईहरूलाई लाभ हुने समय देखिएको हो। आज अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा अगाडि बढिरहँदा शुभ समय मान्न सकिन्छ। केही प्रगतिका खबरहरू तपाईहरूले आफ्ना साथीभाइ, इष्टमित्रको अथवा घर परिवारका सदस्यहरूको सुन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफ्ना नाता गोता, इष्टमित्र आदिलाई खुसी बनाउनु पर्ने दिन पनि हो भने प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। माया प्रेममा रमाउन सक्ने दिन हो। तपाईहरूले आफ्नो मन परेको व्यक्तिलाई प्रसन्न बनाउन सक्नुहुन्छ, मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरूका लागि पनि राम्रो समय हो। सकारात्मक सोच विचार राखेर अघि बढ्न सक्नुहुन्छ भन्ने समय रहन्छ। आज हलुका रातो रातो रङको प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि रहन्छ। अनि आज दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट सुरुवात गर्न सक्नुहुन्छ। तपाईहरूले नयाँ कामको सुरुवात नै गर्नु छ भने दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुनेछ। पूर्व दिशालाई अगाडि बढाउन सक्नुहुन्छ अथवा अगाडि बनाएर तपाईहरूले कामको थालनी गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि पनि देखिन्छ।
आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो शरीरको ख्याल गर्नुपर्ने समय रहन्छ। तपाईहरूले अलि आहार विहार आदिमा केही हदसम्म ध्यान दिनुभए पूर्ण हानि नै हुने समय चाहिँ होइन भने तपाईहरू कर्मचारी वर्ग आदिका लागि कुरा गर्दा राम्रो समय मान्न सकिन्छ। कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया धोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको। हलुका रातो रातो रङको अधिक प्रयोग गरेको राम्रो हुन्छ। तपाईहरू प्रेमी प्रेमिकाले पनि विद्यार्थी वर्ग आदिले पनि यो कुरालाई विचार गर्नुहोला। कुनै पनि नयाँ काममा निस्कँदा यो कुरालाई विचार गर्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज विशेष तपाईहरूले अलि टाढा रहने व्यक्तिहरू हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट अलि टाढा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखियो। आज तपाईहरूले राजनीति क्षेत्रमा हुनुहुन्छ भने अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ है। कतै आफ्नो अपमान अरूले गर्छन् कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज गरेका प्रयास र उद्यममा निराशा भोग्नु पर्ने समय पनि देखिएको हो। भोग विलास र श्रृङ्गारिक सामग्रीको खरिद गर्ने तपाईहरूमा सोच विचार आउला अनि त्यस्ता क्षेत्रमा कतै धन खर्च हुन सक्छ। आज साथीभाइ इष्टमित्र आदिले आफूलाई उकास्न सक्छन् अथवा तपाईहरूलाई चाहिँ अलिकति फुर्क्याएर कतै खर्च गराउन सक्छन् भन्ने समय देखिएको छ। खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुनेछ। अलि तपाईहरूले चाहिँ आफ्नो मन कन्ट्रोल गर्नुपर्छ है। चञ्चल ज्यादा तपाईहरू रहन सक्नुहुन्छ, मन ज्यादा चञ्चलै रहन्छ आज भन्ने समय देखिन्छ। घुमघाम र मनोरञ्जन आदिका क्रममा निराशा भोग्नुपर्ने अवस्था रहन सक्छ। आज तपाईहरूले कुनै पनि आफ्नो चाहिँ समस्याहरूलाई लिएर चिन्ता लिन सक्ने समय हो। स्वास्थ्यमा अलि विचार पुर्याउनुपर्छ तपाईहरूले। आज अलि अनावश्यक यात्राबाट जोगिएको पनि राम्रो हुनेछ। उसो त तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य कुनै पनि धन्दा व्यापार आदिमा खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले आफ्नो चाहिँ आर्थिक अवस्थालाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। धेरै ठुल्ठुला आर्थिक कारोबारमा अघि बढ्दाखेरि अलि जान्ने बुझ्ने आदिको राय लिनुहोला, नत्र आफू डुब्न सक्ने फस्न सक्ने समय पनि देखिएको हो। आज निलो रङको अधिक प्रयोग गर्नुभए तपाईहरूलाई विभिन्न अशुभतामा कमी हुनेछ र शुभतामा वृद्धि हुनेछ। उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ, तर बिल्कुल नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। कहिले पनि नगएको ठाउँमा यात्रामा निस्कनु त्यति उत्तम हुँदैन र तपाईहरूले लामो समयसम्म टिक्ने अलिकति बहुमूल्य चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने आज अलि सचेत रहनुहोला अथवा केही दिन केही समय पर्खने प्रयत्न गरेको राम्रो हुनेछ। विद्यार्थीवर्ग आदिले पढाइ लेखाइभन्दा आज अलिकति हाँसखेलतर्फ अथवा मनोरञ्जनतर्फ ध्यान केन्द्रित गर्नुहुन्छ कि भन्ने समय हो। डर र त्रास तपाईहरूमा अलि बेसी रहन्छ। आजको दिनमा ज्यादा तपाईहरू पनि चिन्तामा पर्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा अलि ध्यान केन्द्रित गर्न सके राम्रो हुनेछ। व्यावहारिक बन्नुपर्छ। आफ्ना चाहिँ गल्ती कमी कमजोरी आदिलाई अरूले औँल्याइदिन्छन् भन्ने समय देखिएको हो। झैझगडा आदिबाट बच्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो।
ग्रह गोचरको हिसाब हेर्ने हो भने लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई मिल्दैछ। आज बन्धु बान्धव दाजु भाइ आदिले तपाईहरूको काम धन्दा आदिमा सहगाउने समय देखिएको छ। तपाईहरूलाई कुनै पनि अप्ठ्यारोमा पार्दैनन्। आज अप्ठ्यारोमा हुनुहुन्छ भने पनि अलिकति सहज वातावरण अरूले बनाइदिन्छन् भन्ने समय रहन्छ। साथीभाइ आदिले तपाईहरूलाई राम्रो साथ सल्लाह दिन्छन्। कुनै पनि काममा अघि बढ्दै जाँदाखेरि सद्भावना प्राप्ति हुन्छ भन्ने दिन तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले सरल र सहज ढङ्गले कुनै पनि काममा अघि बढ्न सक्नुहुनेछ। आज केही उपलब्धि हासिल हुँदा तपाईहरू खुसी रहने समय पनि देखिएको हो। धार्मिक तथा आध्यात्मिक गतिविधिमा तपाईहरू सहभागी बन्नुपर्ने समय पनि देखिएको छ। तपाईहरू प्रशंसाको पात्र बन्ने समय हो। विभिन्न अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज धेरै व्यक्तिहरूलाई तपाईहरूले चाहिँ समेट्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। समाजसेवाबाट तपाईहरूले नाम कमाउन सक्ने समय हो। साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा अझ राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। ज्ञान विज्ञान र चिन्तन मननमा तपाईहरूको समय बित्ने दिन पनि देखिएको छ। अलि टाढा रहने व्यक्तिहरूको ज्यादा याद आउँछ भन्ने समय पनि देखिएको हो। तपाईहरू विद्यार्थीवर्ग आदिले आज बाह्य विषयवस्तु आदिबाट मन हटाएर अध्ययनतर्फ अलि ध्यान केन्द्रित गर्नुभयो भने, मन लगाउनु भयो भने विशेष लाभ लिने समय तपाईहरूका लागि देखिन्छ। आज अलिकति दिमाग चङ्गा पनि रहन सक्छ भन्ने समय हो। तर ज्यादा फुर्कने काम, आत्तिने काम भइहाल्छ नि भन्ने हिसाबले आफूले हेलचक्रै गरेर अगाडि बढ्ने काम चाहिँ नगर्नुहोला। अलिकति सोचेर गम्भीर तरिकाले अगाडि बढ्दा विद्यार्थी वर्ग आदिले खुसी महसुस गर्न सक्नुहुन्छ। बिस्तार बिस्तार लाभ पनि मिल्छ भन्ने समय देख्न चाहिँ देखिन्छ। उसो त सुन्तले रङको पनि अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई विशेष सफलता मिल्छ भन्ने समय देखिएको छ। विभिन्न अशुभतामा पनि कमी हुन्छ अनि शरीरमा ऊर्जा थपिन्छ। पश्चिम दिशातिरबाट तपाईहरूले दैनिक काम कार्य आदिको थालनी गर्नुपर्छ। वर्षक आज तपाईहरूले नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ पुरानै कामलाई अगाडि बढाउनु राम्रो। यदि इमर्जेन्सी गर्नै छ भने शुभ समयको विचार गरेर जान्ने बुझ्ने आदिको राय लिएर अघि बढेको राम्रो हुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने सोच विचार तपाईहरूलाई आउँछ। आम्दानीका स्रोतहरू बढ्छन्। दैनिक बन्द व्यापार आदिमा खटिरहँदा राम्रो हुन्छ र सरकारी पद ओहदामा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि शुभ फल मिल्छ भन्ने समय देखिन्छ। कृषि पेसा व्यवसाय आदिमा आबद्ध व्यक्तिहरूका लागि पनि शुभ राम्रो समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट अथवा प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाको ग्रह गोचर अनुसार प्राप्ति भइरहेको अवस्था हो। काम गर्ने ठाउँमा तपाईहरूको कामको प्रशंसा हुने समय देखिएको छ। तपाईहरूको तारिफ अरूले गर्छन् भन्ने समय पनि रहन्छ। माता पिता अभिभावक वर्गसँगको सम्बन्ध समेत तपाईहरूको राम्रो रहन्छ भन्ने समय देखिएको छ। चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्छ भन्ने समय हो। हुन त तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने आज व्यावसायिक क्षेत्रलाई विशेष सुधार गर्न सक्ने समय रहन्छ। तपाईहरूले सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। कर्म प्राप्तिका लागि आज गरिएको प्रयास सफल हुन्छ भन्ने समय पनि देखिएको छ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहेको हो। घरायसी काममा दिलचस्पी बढ्छ भन्ने समय गृहिणी वर्ग आदिका लागि देखिएको छ। आज तपाईहरूले अलि घर परिवारका सदस्यहरूमा खुसी बाँड्न सक्नुहुनेछ। घरिघरि मनमा ज्यादा तर्क वितर्कहरू आए तापनि दिमागमा अलिकति कहीँ न कहीँ नकारात्मक कुराहरू खेले तापनि आत्तिन पर्दैन, फेरि आफूले सुधार गर्न सक्नुहुनेछ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय हो। प्राइभेट क्षेत्रमा तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि खासै खराब समय होइन। शत्रुहरू तपाईहरुको काम बनाउनका लागि अलि तत्पर त रहलान् आजको दिनमा, तर बिस्तार बिस्तार आफै हार खान्छन् भन्ने समय देखिएको छ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जान्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज साथी भाइ इष्ट मित्र आदिसँग घुलमिल हुने समय तपाईहरुका लागि देखिएको छ। अधिकाधिक निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरु सफल बन्न सक्नुहुनेछ। र केही अपरझट आफूले सोच्दै नसोचेका कुनै पनि समस्याहरू आउँछन् भने पनि तुरुन्त समस्याको हल हुन्छ भन्ने समय देखिएको हो। आज मान्यजन आदिको स्वास्थ्यमा पनि अलि ख्याल पुर्याउनु पर्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि अलि विचार पुर्याउनु पर्छ भन्ने समय हो। न्यायिक काममा भएको उल्झन बिस्तारै सुल्झिन्छ भन्ने समय देखिएको छ। तपाईहरूमा आँट, हिम्मत, जोस, जाँगर बढ्छ, आत्मबल बढ्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलिक खानपान आदिलाई पनि सुधार गर्न सक्नुहुनेछ। मिठाई खाउँ, राम्रै लगाउँ भन्ने सोचको विकास आज पनि तपाईहरूमा रहने दिन चाहिँ देखिएको हो भने आज तपाईहरूले अलिकति यात्रामा निस्कने व्यक्ति हुनुहुन्छ भने पनि यात्राबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। तर आज अलि बढी ज्यादा रुपियाँ पैसा धेरै ठुल्ठुला आर्थिक कारोबार आदि गर्दै हुनुहुन्छ भने चाहिँ होस पुर्याउनु पर्छ है। अलि जान्ने बुझ्ने आदिलाई सोधेर अघि बढेको राम्रो होला। विद्यार्थी वर्गलाई राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज साथी भाइ इष्ट मित्र आदिसँग घोलमेल हुन सक्नुहुनेछ। तपाईहरूको कुरा पनि बिक्छ भने आफूले पनि अरूको कुरा बिकाउन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज अरूको कुरालाई पत्याउनु पर्ने हुन्छ भन्ने समय हो। यसको मतलब आज तपाईहरूले धार्मिक अथवा सांस्कृतिक कुनै पनि गतिविधिमा संलग्न हुनुपर्ने समय देखिएको छ। मान सम्मान प्रशंसा प्राप्ति हुने समय तपाईहरूका लागि देखिएको हो। पारिवारिक समस्याहरू तपाईहरूको बिस्तार बिस्तार क्रमशः गरेर हल हुन्छ भन्ने समय पनि देखिन्छ। आज घरायसी र दाम्पत्य सम्बन्धमा समेत सुमधुरता प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। तपाईहरूबाट धेरै टाढा रहेका व्यक्तिहरूले तपाईहरूको याद गर्छन् भन्ने समय देखिएको हो। पहिले गरेका क्रियाकलापहरूको राम्रो मूल्याङ्कन हुन्छ, तपाईहरूको प्रशंसा हुन्छ भन्ने समय पनि रहन्छ। रोकिएका कामलाई सुरु गर्ने वातावरण बन्ने समय तपाईहरूका लागि देखिन्छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने समय पनि तपाईहरूका लागि हो। घर गृहस्थमा तपाईहरू रमाउन चाहने व्यक्ति हुनुहुन्छ भने नआत्तिकन अघि बढ्नुहोला, तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि क्रमिक रूपमा सुधार हुन्छ भन्ने समय देखिएको हो। प्रशासनिक क्षेत्रमा तपाईको निम्न स्तरको सहभागिता रहे तापनि आत्तिन पर्दैन। कतै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा सरकारी कुनै पनि कामहरू अड्किएका छन् भने त्यसलाई अगाडि बढाउँदा तपाईहरूलाई लाभ नै हुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले बनाएका योजनाहरू कार्यान्वयन गर्नका लागि चाहिँ अलि सहज हुने समय देखिएको छ। आफूलाई अरूले सहयोग गर्छन्, कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा साथ दिन्छन्, आश्वासन बाँड्नेहरू धेरै भेटिन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूका गोप्य कुरालाई एकदम गोप्य राखेर अगाडि बढ्नुहोला। आफ्नो भित्री कुराहरू खोलिहाल्न मन लाग्छ र एउटा दुईटा फुत्की पनि हाल्छ कि मुखबाट, अलिकति विचार पुर्याउनुहोला। निलो रङको अधिक प्रयोग गर्नुपर्छ आजको दिनमा। विद्यार्थी वर्ग आदिले पनि विशेष यो कुरालाई विचार पुर्याएर अघि बढ्नुहोला। तपाईहरूले अधिकाधिक निलो रङको नै प्रयोग गरेर अगाडि बढ्दाखेरि विशेष विद्या बुद्धिको पनि विकास हुनेछ। तपाईहरुको शरीरमा पनि अलिकति राम्रो हुन्छ अनि तपाईहरुले सकारात्मक सोच विचार पनि राख्न सक्नुहुनेछ। अनि विद्यार्थीवर्गले अलिकति आत्तिन पनि तपाईहरु आत्तिनुहुन्न, अलिकति आत्मबल बढ्छ र राम्रो हुन्छ भन्ने समय रहन्छ। पूर्व दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्नु तपाईहरुका लागि अति नै राम्रो हुनेछ। अनि वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो छ आजको दिनमा, खासै खराब भने होइन। आज चिट्ठाबाजी आदिमा रुपैयाँ पैसा चाहिँ नलगाएको राम्रो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। आज अनावश्यक विषयमा कतै विवाद कोही व्यक्तिहरूसँग पर्न सक्छ। आफूले राम्रो गर्न खोज्नुहुन्छ तर दोस्रो व्यक्ति जसलाई राम्रो गर्नुहुन्छ त्यही व्यक्ति बाउटिन्छ, तपाईहरूलाई नराम्रो देख्छ भन्ने समय देखिएको हो। आज भनेको कुराको विपरीत अर्थ अरूले लगाइदिने समय पनि देखिएको छ। आन्तरिक समस्या वा मानसिक खिन्नताले तपाईहरूलाई सताउने समय देखिएको हो। स्वास्थ्यमा केही गडबडीपना उत्पन्न नहोला भन्न सकिँदैन। आज कामकाजमा अघि बढिरहँदा केही असर तपाईलाई पर्ने समय पनि देखिएको छ। झिना मसिना घरायसी कामकाज आदिमा अगाडि बढ्नुपर्ने अवस्थाहरू तपाईहरूका लागि अलिक गाह्रो हुन सक्छ। यानि कि आफूले काम नगरी पनि हुँदैन, गर्दाखेरि पनि जस पाइँदैन, अलिकति चिसो ज्यादा लाग्न सक्छ अथवा आफ्नो शरीरको आफूले ख्याल पुर्याउन सकिँदैन। यस्तो रहला। गृहिणी वर्गले अलिकति होस विचार पुर्याएर अघि बढ्नुहोला। तपाईहरूले आफ्नो शरीरलाई न्यानो बनाउने प्रयत्न गर्नुहोला। गुप्त र मानसिक रोगले सताउन सक्ने समय देखिएको हो। आज मातापिता वा विशिष्ट व्यक्तिहरूलाई आफूले इज्जत गर्नुपर्ने समय देखिएको छ। जहिले गर्नै पर्छ। आज अलिकति तपाईहरूले बोल्दाखेरि होस पुर्याए भइहाल्छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि भने खासै खराब समय होइन। तपाईहरूले नयाँ क्षेत्रमा लगानी चाहिँ नगर्नुहोला। पुरानै क्षेत्रमा लगानी गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। आज प्रेमी प्रेमिकाले आफूभित्र भएका गोप्य कुराहरूलाई गोप्य नै राख्नुहोला। छिटो आफूले अरूलाई सुनाइहाल्नु त्यति साह्रो राम्रो हुँदैन, नत्र फेरि बिस्तार बिस्तार अलिकति मनमुटावको स्थिति पनि रहन सक्छ। यो कुरालाई विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरूले आफन्त दिदीबहिनी आदिलाई ज्यादा सहयोग गर्नुपर्ने अवस्था रहेको छ अथवा अर्थी उपदेश दिनुपर्ने अवस्था आउन सक्छ। पढ्ने लेख्ने काममा तपाईहरूले समय दिन सक्नुहुन्न कि समय दिइहाले तापनि अलिकति भुलक्कड बानीले सताउँछ कि अलिकति दिमाग बोझिलो भएको महसुस हुन्छ कि अलिकति चिडचिडेपना आफूमा बढ्ने, रिस राग आफूमा बढ्ने स्थितिहरू देखिएको छ। यसलाई कन्ट्रोल गर्नुपर्छ। आजको दिनमा अरूले भनेका कुरालाई आफूले अलि ज्यादा सुन्ने बानी बसाल्नुहोला। यसो गरे राम्रो हुनेछ। गुलाबी रङको अधिकाधिक प्रयोग गरेको राम्रो हुन्छ। विद्यार्थीवर्गले पनि यो कुरालाई विचार पुर्याउनुहोला। यसो गर्नुभयो भने चाहिँ केही अशुभतामा कमी हुन्छ, आफू शान्त रहन सकिन्छ अनि आफूलाई राम्रो होला। आज उत्तर दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्नुपर्छ भन्ने समय देखिन्छ। आज बिल्कुल तपाईहरूले चाहिँ नयाँ ठुल्ठुला चिजवस्तुहरू किन्नु त्यति उत्तम चाहिँ हुँदैन, केही समय पर्खिएको राम्रो होला। अनि वैदेशिक क्षेत्र भने तपाईहरूका लागि अलिकति राम्रै भए तापनि घर परिवारका सदस्यहरूको ज्यादा याद आइरहने अवस्था रहन सक्छ। काम एकातिर हुन्छ, मन अर्कोतिर हुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज गरिएको प्रयासमा तपाईहरु सफल हुने दिन देखिएको हो। तपाईहरु पराक्रमी बन्न सक्नुहुनेछ। तपाईहरुमा पराक्रम बढ्नुका साथै शरीर पनि फुर्तिलो रहन्छ भन्ने समय देखिएको छ। सोच्दै नसोचेका कामहरू सजिलै बन्छ भन्ने समय देखिएको हो। तपाईहरुले ज्यादा दिमाग लगाउनै पर्दैन भन्ने समय रहन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन पनि केही हदसम्म सुखमय रहन्छ भन्ने समय देखिन्छ। आज प्रणय सुखका लागि अनुकूल समय मान्न पर्ने हुन्छ। विशेष दिन भाग्यशाली भएर देखा परिरहेको अवस्था चाहिँ देखिएको छ। कोही व्यक्तिहरूसँग तर्क वितर्क वाद विवाद परिहाले तापनि तपाईहरूले फेरि ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। ती विवादित विषयहरूलाई तपाईहरूले चाहिँ मिलाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूबाट अलि टाढिएका व्यक्तिहरूलाई पनि केही हदसम्म खुसी दिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले लामो दूरीको मनोरञ्जनात्मक यात्राको तय गर्न सक्नुहुन्छ। केही तपाईहरूले योजना बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज भौतिक चिजवस्तु आदिको तपाईहरूले प्रयोग गरेर अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ। आज तपाईहरूबाट चाहिँ धेरै व्यक्तिहरू प्रसन्न रहन्छन्, खुसी रहन्छन् भन्ने समय देखिएको छ। सुन्तले रङको तपाईहरूले अधिकाधिक प्रयोग गरे राम्रो हुनेछ। आज पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। हुन त नयाँ कामधन्दा आदिमा अगाडि बढ्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज दैनिक बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आर्थिक स्थितिलाई मजबुत बनाउन तपाईहरू सफल बन्नुहुन्छ भन्ने समय देखिन्छ। आज विद्यार्थी वर्ग आदिले पनि खुसी महसुस गर्ने समय देखिन्छ। विद्या बुद्धिको अलिकति केही न केही विकास हुन्छ भने तपाईहरूले साथीभाइ आदिसँग बसेर केही नयाँ नयाँ कुराहरूमा छलफल गर्न सक्नुहुनेछ। आज तपाईहरूले अलि रिस रागलाई कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। विद्यार्थीवर्ग आदिले पनि यसरी अघि बढ्नुहुन्छ भने विशेष अझ तपाईहरूको दिमागले काम गर्छ भन्ने समय हो भने पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। होइन नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूले दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने विशेष राम्रो हुनेछ। आर्थिक स्थितिलाई मजबुत बनाउन सक्ने समय देखिएको हो। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूलाई राम्रो छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। वैदेशिक क्षेत्र पनि शुभ हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउने समय देखिएको हो। तपाईहरूको मन पनि प्रसन्न रहन्छ भन्ने समय देखिएको छ। काम गर्दा आर्थिक र सामाजिक उपलब्धि हासिल हुन्छ, व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन्छ भन्ने समय देखिएको छ। आज पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने तपाईहरूलाई चाहिँ अवसर आदि मिल्न सक्छ। कतै तपाईहरूले चाहिँ भ्रमणका लागि अथवा अलिकति घर बाहिरका कुनै पनि कामका लागि बाहिर निस्कनु पर्ने अवस्थाहरू रहन सक्छ। आज तपाईहरूले चाहिँ कुनै पनि झै झगडा वाद विवाद आदिबाट अलि टाढा रहेको राम्रो हुनेछ। हुन त कहीँ तर्क वितर्क आदिमा सरिक भएर आफूले निर्णय दिनुपर्ने बाध्यता पनि रहन सक्छ। दिन छिपिँदै जाँदा केही हदसम्म समय सुधार हुँदै जान्छ भन्ने समय देखिएको छ। हुन त अलि शक्तिमा ह्रास आएको महसुस त होला, तर पनि आत्तिन पर्दैन। छटपटी र असन्तुष्टि क्रमशः घट्दै जान्छ भन्ने समय देखिएको छ। आज तपाईहरुको स्वास्थ्यमा केही हलुका असरहरू थिए भने पनि यसमा सुधार आउने समय देखिएको छ। खानपान, आहार विहार आदिको समय तपाईहरुले मिलाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरुलाई हलुका रातो रङ शुभ हुनेछ। यसरी अघि बढ्दाखेरि तपाईहरुले चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि हलुका रातो रङको प्रयोग गर्नुहोला। यो रङको प्रयोग गर्दै अगाडि बढिरहँदा तपाईहरुलाई हरेक कार्यक्षेत्रहरूमा सहज महसुस हुन्छ। आफू कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि पनि अरूले आफूलाई चाहिँ केही हदसम्म साथ दिन्छन् भन्ने समय देखिएको छ। तपाईहरुले दक्षिण दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। तपाईहरुले नयाँ कामको थालनी गर्ने विचार गर्नुभएको छ भने यो पनि तपाईहरुका लागि खासै खराब चाहिँ होइन, राम्रो समय हो। तपाईहरुले अलि जान्ने बुझ्ने आदिलाई साथमा लिएर अघि बढ्नुभयो भने अवश्य तपाईहरुले हरेक पाइलामा सफलता प्राप्त गर्न सक्ने समय पनि रहनेछ। हुन त अलि बेलुकाको समयमा थोरै झैझगडा आदिमा आफू बस्नुपर्ने हुन्छ। घर परिवारका सदस्यहरूसँग अलि आफूले चाहिँ कुनै न कुनै कुराहरूमा चाहिँ छलफल गरिरहँदाखेरि कम्ती बोल्नुहोला, अरूको कुरालाई ज्यादा सुन्नुहोला, यसो गरे राम्रो हुनेछ। आज तपाईहरू विद्यार्थीवर्ग आदिलाई बिस्तार बिस्तार समय सुधार हुनेछ अनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। उसो त आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि धेरै उत्तम समय त होइन हुन त, तर तपाईहरूका लागि पनि सामान्य समय ठिकैको देखिन्छ। आज गृहिणी वर्ग आदिले चाहिँ अलि बेलुकाको समयमा कतै भनाइ खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले अलिकति काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु भए शुभ फल प्राप्ति हुनेछ। आज धार्मिक क्षेत्रमा अलि बढी ज्यादा रुचि बढ्ने समय पनि देखिन्छ। शत्रुहरू कमजोर रहनेछन्। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अध्यात्म दर्शनका विषयमा तपाईहरूको आकर्षण बढ्ने समय आजको दिनमा देखिएको छ। आज ज्ञान गुण आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। तपाईहरूको आकर्षण बढ्छ भन्ने समय देखिन्छ। कल्पना र भावुकतालाई तपाईहरूले व्यवहारमा पनि केही हदसम्म उतार्न सक्ने समय देखिएको छ। आज आत्मबल बढ्छ। आँट र हिम्मत बढ्ने भएका कारणले गर्दा जस्तो सुकै समस्यालाई पनि हल गर्न तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने समय देखिएको छ। विद्यार्थी आदिले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने समय देखिएको छ। हुन त स्याबासी प्राप्त गर्ने समय पनि देखिएको हो। आज अलि नयाँ नयाँ ज्ञानगुण आदिका क्षेत्रमा चाहिँ तपाईहरूको ध्यान केन्द्रित हुन्छ। नयाँ कुराहरू सिकौँ भन्ने तपाईहरूमा यस्तो लाग्छ भन्ने समय देखिएको छ। आज सन्तति अथवा परिवारले तपाईको कामकाज आदिमा सहयोग गर्छन्, साथ दिन्छन् भन्ने समय देखिएको हो। आज तपाईको आलोचना गर्ने व्यक्तिहरूले अलि तपाईहरूलाई चाहिँ साथ दिन्छन् भन्ने समय हो। पहिले आलोचना गर्थे भने आज ती व्यक्तिहरू तपाईको पक्षमा रहन सक्छन् भन्ने समय हो। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, समाज सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ, समाजसेवी व्यक्ति हुनुहुन्छ भने धेरै व्यक्तिहरूलाई समेट्न सक्नुहुनेछ। आज पति पत्नी बीचको मनमुटावमा पनि केही न केही सुधार आउने समय देखिएको छ। यदि कतै पहिलेदेखि समस्या छ भने यसमा राम्रो हुन्छ, राम्रो छ भने अझ तपाईहरूले सुमधुर सम्बन्ध बनाउन सक्नुहुनेछ। आज मिठो बोली तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। व्यवहारिक बन्नुपर्छ। दैनिक उद्योग धन्दा, पेसा व्यवसाय आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। कृषिजन्य उत्पादित कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। आज आफूले मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। हरियो रङको अधिकाधिक प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष सुख मिल्छ, खुसी मिल्छ भन्ने समय पनि रहन्छ। अनि पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुपर्छ। यसो गर्दाखेरि तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा घर बाहिरका काम धन्दा आदिमा खटिरहँदा पनि राम्रै होला। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। तपाईहरूले अलि बढी ज्यादा खानपान आदिमा केही न केही रुचि राख्न सक्ने समय पनि देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज खेलकुद क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि देखिएको छ। आफूले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ला, तर प्रतिस्पर्धीहरू कमजोर रहन्छन्, आफ्नो जित हुन्छ भन्ने समय हो। विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर लाभ लिने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था चाहिँ छ। आज तपाईहरूले कुनै पनि समस्यामा रुमलिनुपर्ने अवस्था सामान्य रूपमा चाहिँ देखिएको छ। अब यसो भनिरहँदा फेरि फुत्त नआत्तिनुहोला। तपाईहरूले अलिकति धैर्य धारण गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आज अलि काम गर्दै जाँदा ज्यादा थकानको महसुस पनि हुन्छ, शरीर झमझमाएको दुखेको यस्तो महसुस हुने समय देखिएको छ। काममा विविध चुनौतीको सामना गर्नु परे तापनि आफूले बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। आज आफूले प्राय जसो घरभित्रका कामधन्दा आदिमा ध्यान केन्द्रित गर्नुपर्ने समय देखिएको छ। घरमै बस्नेले सरलताको अनुभूति गर्न सक्नुहुन्छ, तर घर बाहिरको काममा निस्किरहँदाखेरि, घर बाहिरको काममा अघि बढिरहँदाखेरि चाहिँ अलि आफूले सोचेको समयमा काम बन्दैन कि, अलि झन्झट उत्पन्न हुन्छ कि भन्ने समय देखिएको छ। विदेश वा प्रवासमा बसेर काम गर्ने व्यक्तिहरूका लागि भने खासै खराब समय होइन। तपाईहरूले प्रवास क्षेत्रमै बसेर केही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज मान्यजन आदिको सेवा शुश्रूषामा आफूले समय व्यतीत गर्नुपर्ने समय देखिएको हो। तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि अलि ज्यादा होस पुर्याउनुपर्छ, तपाईहरूले ख्याल पुर्याउनुपर्छ भन्ने समय देखिएको छ। पुराना काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो, तर आज नयाँ काममा अघि बढ्ने सोच विचार गर्दै हुनुहुन्छ र अघि बढ्नुभयो भने अहिले भर्खर त तपाईहरूलाई लाभ होला अथवा केही खुसी पनि मिल्ला, तर भोलिका दिनमा तपाईहरूले आज थालेको कामलाई टिकाउनका लागि निकै गाह्रो पर्छ है भन्ने समय देखिएको छ। फेरि बीचमा चाहिँ आफ्नो मन विचलित पनि हुन सक्छ भन्ने दिन देखिएको हो। आजको दिनमा आफन्त अथवा मातृपक्षसँग कतै मनमुटाव हुन सक्ने दिन देखिएको छ। आजको दिनमा निलो रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ, विभिन्न अशुभतामा पनि कमी होला, तर तपाईहरूको अलि ज्यादा हेलचक्राइ पनि रहन्छ भन्ने समय देखिएको छ। उत्तर दिशातिरबाट आफूले गर्ने दैनिक कामधन्दा आदिको सुरुवात गरेको राम्रो हुनेछ। आजको दिनमा घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूले सामान्य मध्यम फलदायी समय हो। तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ, तर सवारी साधन आदिको प्रयोग गर्दा तपाईहरूले बाटो काट्दा अलि होस पुर्याउनुपर्छ भन्ने समय देखिन्छ। धारिला हात हतियार आदिको प्रयोग गर्दा आजको दिनमा अलि तपाईहरूले सचेत रहनुहोला। कतै चोटपटकको सम्भावना देखिन्छ। आफ्नो सानोतिनो हेलचक्राइले ठुलो समस्यामा परिएला। आजको दिनमा तपाईहरूले खर्च वर्च आदिमा पनि कन्ट्रोल गरेको राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिले आज पठन पाठनमा भन्दा बाह्य विषयवस्तुमा ज्यादा ध्यान केन्द्रित गर्ने समय देखिएको हो। आज त्यसै त्यसै तपाईहरूमा पनि अल्छीपना बढ्न सक्छ। निलो रङको अधिक प्रयोग गरे राम्रो होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूको मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्ने देखिएको छ। आज सरल र सहज ढङ्गले कुनै पनि काममा अघि बढ्न सक्नुहुनेछ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखियो। आज छोटोमोटो यात्रा आदिको तपाईहरूलाई केही अवसर मिल्ने समय पनि देखिएको छ। कतै यात्रा गर्ने सोच विचार पनि आउने समय देखिएको छ र तपाईहरूलाई सामान्य लाभ पनि मिल्छ भन्ने समय देखिएको छ। झै झगडा मुद्दा मामिला आदिबाट अलि टाढा रहनु राम्रो हुनेछ। आज अलि तपाईहरूले चिडचिडेपना रिस रागलाई कन्ट्रोल गर्न सके राम्रो हुन्छ। झै झगडा आदिबाट अलि बच्ने प्रयत्न गर्नुपर्छ भन्ने समय देखिएको छ। आज राज्य पक्षका अप्ठ्यारा र गैर कानुनी काममा हात नलगाएको राम्रो हुन्छ। यदि त्यो पक्षतर्फ तपाईहरू अघि बढ्नुहुन्छ, हात लगाउनुहुन्छ भने फेरि आफू समस्यामा परिएला। आज समाजमा कुरा काट्ने व्यक्तिहरूको सङ्ख्या अलिक कम हुन्छ। तपाईहरूका शत्रुहरू क्रमशः कमजोर हुन्छन् भन्ने समय देखिएको छ। आफ्ना भित्री रहस्यात्मक कुराहरू बाहिर उजागर नगर्नुहोला, नत्र आफू समस्यामा पर्न सकिन्छ। साथीभाइ, इष्टमित्र आदिले तपाईहरूलाई केही हदसम्म साथ र सहयोग दिन्छन् भन्ने समय पनि देखिएको हो। विवादित विषयहरू तपाईहरूको पक्षमा आउने हुँदा तपाईहरूको मन प्रसन्न रहन्छ भन्ने समय देखिएको छ। दाजुभाइ, इष्टमित्र आदिले तपाईहरूलाई साथ सहयोग गर्छन्। तपाईहरूले परिणाममुखी काम गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज आम्दानीका स्रोतहरू तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने समय हो। तपाईहरूले आर्थिक स्थिति मजबुत बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्ना नजिकका मित्रहरूका साथमा एकअर्काको चाहिँ कुनै पनि कुराहरूमा अथवा कुनै पनि विषयमा तपाईहरूले छलफल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। कुनै पनि समस्यालाई लिएर छलफल हुन्छ भन्ने समय हो। घिउ कलरको तपाईहरूले अधिक प्रयोग गरेको राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिले पनि आज लाभ लिने समय देखिएको छ। आज पश्चिम दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्दा राम्रो हुनेछ। हुन त आज नयाँ कामको सुरुवात गर्न चाहनुहुन्छ, कुनै पनि नयाँ चिजवस्तुहरू किन्न चाहनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। खासै खराब समय चाहिँ होइन। अलि तपाईहरूले जान्ने बुझ्ने आदिको राय चाहिँ लिएकै राम्रो हुन्छ। एकचोटि तपाईहरूले सोधेको चाहिँ राम्रो हुनेछ। आज प्रणय सम्बन्धमा सुधारको वातावरण बन्नेछ। खोजमूलक काममा अगाडि बढ्दा लाभ मिल्छ भन्ने समय देखिन्छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ। आजको दिनमा गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलि सचेत र सतर्क भएर काम गर्नुपर्छ। सामाजिक क्षेत्र ठिक छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति। शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।